ब्रह्माण्डमा के साँच्चै एलियन अस्तित्वमा छन् या केवल मानव जाति मात्रै छन् त? यो प्रश्न विगत लामो समयदेखि नै विज्ञान जगतका लागि चासोको विषय बनेर रहेको छ। ब्रिटेनकी एस्ट्रोनट हेलेन सर्मनका अनुसार एलियन निश्चित रूपमा अस्तित्वमा छ। एउटा सम्भाव्यता यो पनि छ कि एलियनहरू पृथ्वीमै हामीहरूकै बीचमा छन्, सायद हामीले अझै पनि थाहा पाउन सकिरहेका छैनौँ। उनका अनुसार यो ब्रह्माण्ड यति विशाल छ कि यसको कल्पना गर्न पनि मुस्किल छ। यति विशाल स्टार सिस्टममा जीवनका विभिन्न स्वरूप प्रकारहरू अवश्य हुनुपर्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के साँच्चै एलियनको अस्तित्व छ त यसैको बारेमा चर्चा गर्नेछौँ। परग्रही जीवन अथवा एलियन यसको बारेमा कुरा गर्दा हाम्रो मनमा कौतूहलता बढ्ने गर्छ। सायद यही भएरै होला पृथ्वीमा एलियनबारे धेरै अगाडिदेखि चर्चाको विषय बनिरह्यो। आज पनि कैयौं वैज्ञानिकहरू एलियनहरूको खोजमा जुटिरहेका छन् भने कैयौं पटक त हामीले एलियनसँग सम्बन्धित विभिन्न घटनाहरू पनि सुन्दै आइरहेका छौं। त्यसो त एलियनको खोजका लागि मानव सभ्यताले कुनै कसुर बाँकी राखेको छैन। एलियनको खोजका लागि टेलिस्कोप लगायतका अन्तरिक्ष यान प्रक्षेपणदेखि लिएर रेडियो सिग्नल पठाउनेसम्मका विभिन्न प्रयासहरू भइरहेका छन् भने अझै केही नयाँ मिसनहरू एक नयाँ दुनियाँको खोजमा हुँदैछन्। हुन त यस अघिका यस्ता हजारौं प्रयासहरू असफल भएपछि केवल निराशा मात्रै हात लाग्ने गरेको छ। तर यही निराशाका बीचमा कहिलेकाहीँ आशाका बीजहरू देखिने गर्छ, जसको कारण आज पनि वैज्ञानिकहरूले यस्ता मिसनहरूलाई छाड्न सकिरहेका छैनन्। किनकि हामीले पृथ्वीमा केही यस्ता चिन्हहरू प्राप्त गरेका छौँ जुन युएफओ अनि एलियनहरू पृथ्वीमा आएको पुष्टि गर्दछन्। Britain Roswell sightings. UFO साइटिङ्सको सबैभन्दा चर्चित घटना सन् 1980 को दशकमा सुन्न पाइन्छ, जसलाई ब्रिटेन रोजवेल युएफओ साइटिङको नामबाट चिनिन्छ। यो घटना इङ्ल्यान्डको इस्ट कोस्टमा एक रोयल एयर फोर्स मिलिट्री बेसमा भएको थियो, जब दुईजना एयरफोर्स मेम्बरहरूले रातिको समयमा आकाशबाट निकै चम्किलो वस्तु धरतीतर्फ आइरहेको देखे। तर त्यो ब्राइटेस्ट अब्जेक्ट अर्थात् चम्किलो वस्तु र प्रकाश रातिको 3 बजे रेन्डलस्याम फरेस्टको नजिक गएर गायब हुन पुग्यो। आखिर रातिको समयमा यति धेरै चम्किलो प्रकाश के थियो भनेर ड्युटी अफिसर आवश्यक निगरानीका लागि जंगलमा गए। त्यहाँ उनीहरूले एक मेटालिक अब्जेक्ट चर्को प्रकाशसहित आसपासको इलाकामा घुमिरहेको देखे। उनीहरूले तुरुन्तै प्रहरीलाई खबर गरे, तर जब घटनास्थलसम्म प्रहरी पुग्यो त्यहाँ कुनै पनि अब्जेक्ट थिएन। घटनास्थल एकदम सुनसान थियो, तर नजिकै पुगेर अवलोकन गर्दा जमिनमा कुनै गह्रौँ वस्तु अवतरण गरेको जस्तै निशाना थियो, जुन नियाल्दा यस्तो देखिन्थ्यो कि कुनै एयरक्राफ्टबाट मेसिनलाई नै अवतरण गराइएको हो। केही समयपछि जंगलको सो इलाकामा यस्तै प्रकारको घटना फेरि दोहोरियो, जब केही सर्भिसम्यानहरू इलाकाको जाँच गर्नका लागि सो क्षेत्रमा खटिएका थिए, तब उनीहरूले आकाशमा निकै चम्किरहेको रोशनी देखे। रिसर्चर तथा वैज्ञानिकहरूका अनुसार सो प्रकाश कुनै युएफओ तथा एलियनको नभई तीनवटा चम्किरहेका ताराहरूको थियो र त्यहाँ देखिएका निशानाहरू जंगली जनावरहरूले बनाएका हुन्। वैज्ञानिकहरूले यस घटनालाई त्यति महत्त्व नदिई ढाकछोप गरे तापनि सो क्षेत्रका मानिसहरू भने यस्ता घटनाहरू कुनै बाहिरी जीव एलियन युएफओसँग सम्बन्धित भएको दावी गर्छन्। Battle of Los Angeles. दोस्रो विश्वयुद्धसम्म आइपुग्दा पनि मानव सभ्यताले विज्ञान र प्रविधिमा केही पाइला टेक्दै थियो, तर लस एन्जलसमा भएको एउटा घटनाले यो पुष्टि गरिदियो कि पृथ्वी बाहेक ब्रह्माण्डको अन्य ग्रहमा पनि जीवन छ। जब दोस्रो विश्वयुद्धको क्रममा सनसाइन मिलिट्री क्याम्पमा एक अनौठो हमला भयो, तब सनसाइन मिलिट्री क्याम्पका सैनिक अधिकारीहरू पनि आश्चर्यचकित भए, किनकि उक्त हमलामा लस एन्जलसको 120 माइल पश्चिममा एक अनआइडेन्टिफाइड अपरिचित एयरक्राफ्ट आयो र क्षणभरमा हमला गरेर राडरबाटै गायब भयो। यो घटना यति तीव्र रूपमा भयो कि कसैले सोच्न समेत सकेनन्। जब यो घटना भयो तब सचेतनाका लागि विभिन्न साइरनहरू बजाइन थाल्यो। सहरमा ब्ल्याकआउट भयो र यस घटनाको विरोध हुन थाल्यो। अब सबै ठाउँमा यस एयरक्राफ्टलाई खोज्नका लागि सर्च मिसन चलाइयो, तर केही हात लागेन। सुरुमा यस अनौठो विमानलाई विरोधी देशले पठाएको हुन सक्ने आंकलन गरियो।
विभिन्न खोज तथा अनुसन्धान पश्चात थाहा भयो कि सो अपरिचित लडाकु विमान कुनै पनि देशले पठाएका थिएनन्। राडरबाटै गायब भएको सो एयरक्राफ्ट कहाँबाट आयो, कसको पक्षमा आयो, किन हमला गर्यो र कसरी राडरबाट हरायो भन्ने तथ्यहरू रहस्य बनेर रहेका छन्। त्यसपछि यस घटनालाई युएफओ अट्याक मानिन थालियो। UFO incident 1952। सन् 1952मा वासिङटन डिसीमा भएको घटनाले यस ब्रह्माण्डमा मानिस मात्रै नभई युएफओ अर्थात् एलियन पनि अस्तित्वमा रहेको प्रमाणित गर्दछ। सन् 1952 जुलाई 19मा मिलिट्री राडरमा एक यस्तो एयरक्राफ्ट आयो जुन मानव सभ्यताद्वारा निर्माण गरिएको थिएन। यस एयरक्राफ्टलाई सबैभन्दा पहिले रोनाल्ड रेगन नेसनल एयरपोर्टका एयर ट्राफिक कन्ट्रोलरहरूले आफ्नो राडरमा देखेका थिए। यो एयरक्राफ्ट कहाँबाट आएको थियो भन्ने बारे कसैलाई पनि केही थाहा थिएन। यहाँसम्म कि यस एयरक्राफ्टको गति त्यति बेलाका अन्य सबै विमानहरूभन्दा निकै बढी थियो। यस एयरक्राफ्टलाई देखेपछिको घटना यही मात्र समाप्त भएन। अझै केही दिनपछि अमेरिकी आकाशमा फेरि सोही प्रकारको विमानसहित चम्किलो प्रकाश देखियो। केही मानिसहरूले आफ्नै आँखाले आकाशमा अनौठो विमान देखे। यो घटना पटक पटक दोहोरिन थालेपछि यो अमेरिकाको मुख्य मुद्दा नै बन्न पुग्यो। यस बारेमा विस्तृत छलफल गर्नका लागि एक पत्रकार सम्मेलन नै आयोजना गरियो, तर घटनाहरूबारे कसैसँग पनि कुनै जवाफ थिएन। तर सरकारी अधिकारीहरूले यस घटनालाई स्टार मेटेरोइड्स मेटेरोलोजिकल फेनोमेननसँग जोडेर एलियन हुने सबै कुराहरू ढाकछोप गरिदिए। तर सरकारी अधिकारीहरूको उक्त भनाइमा कसैले भरोसा गरेनन्। Amazon rain forest. यस जंगललाई एक अनौठो जंगलको रूपमा लिइन्छ। विभिन्न घटना भइरहने यस जंगलमा एलियनहरू हुन सक्ने बताइन्छ। समय समयमा अमेजन जंगलमा युएफओ हुन सक्ने कैयौं घटनाहरू सुन्नमा आइरहन्थे, तर ती घटनाहरूमा मानिसहरूले त्यति चासो देखाएका थिएनन्। तर सन् 2011मा भएको एलियनको घटनाले सबैको ध्यान तान्न सफल भयो। सोही वर्ष यस जंगलको सैरमा निस्केका दुईजना यात्रीहरूले जंगलको म्यामोस रिजनमा गल्तीले या संयोगले केही तस्बिर खिचे। जब ती तस्बिरहरू धुलाई गरियो, तब थाहा भयो कि तस्बिरमा बच्चाहरू मात्रै क्याप्चर नभई उनीहरूसँग दुई अनौठा प्राणीहरू थिए। ती प्राणीहरू को थिए, कसैले पहिचान गर्न सकेनन्। यस तस्बिरलाई प्रसिद्ध लेखक माइकल कोहेनले खिचेका थिए। यी तस्बिरमा कैद भएका प्राणीको आकार पृथ्वीमा रहेका कुनै पनि प्राणीसँग मेल खाँदैनन्। यस तस्बिरले कैयौं खोजकर्ताहरूलाई अचम्मित बनाइदियो। आखिर ती कुन दुनियाँका प्राणी थिए, कसैले पत्ता लगाउन सकेनन्। यो फोटो त्यसकारण पनि चर्चित बन्यो कि सो इलाकामा युएफओ तथा एलियनका विभिन्न घटनाहरू सामुन्ने आएका थिए। अब यस फोटोमा कैद भएको उक्त दृश्यले ती विभिन्न घटनाहरू प्रमाणित जस्तै भइदियो। फोटो सार्वजनिक भएपछि ब्राजिल सरकारले ती प्राणीहरूको खोजका लागि अपरेसन प्राटो नै सुरु गर्यो। धेरै वर्षसम्म एलियन खोजका लागि सो जंगलमा अभियान जारी राखियो, तर उपलब्धि केही नभएपछि यस सर्च अभियानलाई सरकारले सदाका लागि बन्द गरिदियो। The Belgium UFO web. सामान्यतया हामीले युएफओ तथा एलियनका घटनाहरू धेरैजसो अमेरिकी मुलुकमा घटेको सुनिरहेका हुन्छौँ। यसको मतलब त्यो होइन कि पृथ्वीका अन्य कुनामा युएफओ नै हुँदैनन्। सबैभन्दा लामो समयसम्म युएफओ देखिएका घटना युरोपको बेल्जियम घटना हो, जहाँ 13,500 बढी मानिसले युएफओ देखेको पुष्टि गरेका थिए। सन् 1989 नोभेम्बरमा त्रिभुजाकार हवाईयान आकाशमा उडिरहेको देखियो। ती वस्तुहरूको जाँचका लागि एटिसी, पाइलट तथा अन्य जानकारहरू पछ्याउन थाले, तर जब पाइलट ती अनौठो यानहरूको पछाडि जान्थे, अचानक गायब हुन्थे, पाइलटहरूको राडरबाट हराउँथे। सो घटना लामो समयसम्म चलिरह्यो, तर कसैले पनि ती हवाई यानहरूको बारेमा पत्ता लगाउन सकेनन्। ती यानहरू कस्ता थिए र कहाँबाट आएका थिए, केही पत्ता लगाउन सकिएन। बेल्जियमको इतिहासमा यस घटनालाई एक ठूलो रहस्यको रूपमा हेरिन्छ, जसको जवाफ आजसम्म कसैसँग छैन। स्विडेनको युएफओ घटना। आजभन्दा 200 वर्ष पहिले स्विडेनको एक सानो गाउँमा दिन दहाडै अनौठो घटना भयो। जब किसानहरू आफ्नो खेतहरूमा काम गरिरहेका थिए, तब अचानक मौसम परिवर्तन हुन थाल्यो। सूर्यको रोशनी अन्धकारमा बदलियो। आकाशमा एकाएक गोलाकार वस्तुहरू देखिन थाले।
जुन तीव्र रूपमा सूर्यतिर बढिरहेका थिए। सूर्यतिर बढिरहँदा ती अब्जेक्टहरूको लगातार परिवर्तन भइरहेको थियो। सुरुमा ती अपरिचित अब्जेक्टहरूको रङ खैरो थियो, तर तीव्र रूपमा अगाडि बढ्दा कालो रङमा परिणत भए। तिनीहरूका अगाडि पछाडि अन्तरिक्षमा अरू पनि सोही आकारका अब्जेक्टहरू देखिए। गाउँका सबै मानिसहरूले ती हवाई यानहरूलाई देखेका थिए, तर ती कहाँबाट आएका थिए र कहाँ गए कसैलाई थाहा हुन सकेन। दर्शकहरू, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? एलियनको बारेमा तपाईको के धारणा छ? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियो सबैभन्दा पहिले तपाईलाई पुगोस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।